जाइदे ओए आनन्द ओए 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 1 2 3 एक्सन। लाठी ल्यान लाठी ल्यान लाठी हान के लाठी लाठी आन के।
वर्षे जवानीमा मै पनि छिल्के हुँदा हो।
जुटीमा गरिदिन्छु।
छि सरी सरी छि भन्नुहुन्न है भगवान, मलाई माफ गर।
म त देखेँ।
यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को यो टाउको
पसिना काट, यो कालो खपखप छ नि, यो जान्छ पसिना निस्क्यो भने।
गरेर पर जस्तो भयो साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। भर्खर चाहिँ भर्खर 8 बजेको छ, भर्खर रे अझ। अनि हामी चाहिँ उठेर यता त्यता गरेर अब चाहिँ खाजासाजा खाने अनि घाँस काट्न जाने हो साथीहरू। अनि बहिनी चाहिँ एउटा बहिनी चाहिँ त्यहाँ तरकारी खोज्न लगाएको छ, भात चाहिँ पाकिसक्यो अनि खाजा चाहिँ बनाइसकेको छौँ। अनि आमाले चाहिँ खान लगाएको छन्, हामी तीन बहिनीले चाहिँ खाएको छैनौँ। बाबा चाहिँ खेतमा कुलो सुलो बनाउन गएको छन् रे, बनाउन गएको छन् भन्दा नि अस्ति रोपायो नि त, अनि त्यहाँ धानमा पानी सानी हाल्न गएको छन्। अनि बहिनीले चाहिँ त्यहाँ सिमी टिप्न लगाएको छ। अब चाहिँ हामी खाजा खाएर अनि घाँस काट्न जान्छौँ। पानी चाहिँ फुसफुस फुसफुस परेको छ साथीहरू, आज त बिहानैदेखि ठुलो चाहिँ परेको छैन, यस्तो फुसफुस परेको छ। अनि त्यही हो मैले अनि साथीहरू मैले चाहिँ हिजो के भनेको थिएँ भन्दा बत्ती चाहिँ त्यो बक्स लगेर गएको छ अस्ति, अनि बत्ती चाहिँ कति 15-16 दिन आउँदैन भन्ने सुनेको थिएँ भनेको थिएँ साथीहरू। त्यो चाहिँ गलत भयो, किनकि बत्ती चाहिँ अस्ति बन्द भएको थियो, अनि हिजोबाट चाहिँ बेलुकाबाट आयो, अनि के अरे आयो, अनि राति फेरि डिम आएको थियो, अनि फेरि रातभरि आएको थिएन, बिहानसम्म आएको थिएन, तार नि दिएको थिएन आज बिहानसम्म। अनि भर्खर चाहिँ बत्ती पनि चकिलो आएको छ, तार सार दिएको छ, अनि बत्ती चाहिँ एकै दिनमा भयो। लाइनकै साथीहरू कस्तो बोलेको, पहिला पहिलाको मान्छे चाहिँ बत्ती बत्ती भन्नु होला, मलाई चाहिँ बोल्दा बोल्दै त्यस्तै आउँछ। अनि लाइन चाहिँ एकै दिनमा आयो, 15-16 दिन अन्धकारमा चाहिँ बस्न परेन साथीहरू। त्यही हो, अब चाहिँ म के के गर्छु हेर्दै गर्नु होला। अनि हाम्रो एउटा साइली बहिनी चाहिँ यता सिमी टिप्न गएको छ तरकारी खाने। कति बनाइस्? यस्तो छ साथीहरू, मकै यति अग्ला अग्ला छ, यो कुन मकै हो, मनोकामना मकै हो कि के अरे। अब त सिमी चाहिँ साथीहरू फालाफाल यस्तो फुलेको छ, खै यत्रो टिपेको छ बहिनीले सिमी चाहिँ, पुरै सिमी सिमी छ। अब यो चाहिँ कोदो रोप्ने बेलामा एकदम गाह्रो हुन्छ साथीहरू, यो कोदो रोप्ने बेलामा यस्तो सिमी छ, यस्तो सिमी छ, कोही फाल्ने बुटा गएको राख्ने कोदो रोप्ने बेलामा, अनि भुइँमा लतारिएको चाहिँ फाल्ने गरेर कोदो रोप्ने होला साथीहरू। अब म हजुरहरूलाई अपडेट दिइराख्नेछु, अब हेर्दै गर्नु होला। अब चाहिँ हामी के के गर्छौँ साथीहरू है त। साथीहरू हामी चाहिँ खाजा खान लाग्यौँ, कोदोको रोटी र यहाँ छ लोकल घिउ, जराको डिब्बाको जराको भएर बिलाउनेसित राम्रो जम्दैन रहेछ नि त, यो गर्मी भएर होला। खा छिटो।
ल के
त्यही त होइन आमा, सही कुरा
खाने भात त पत्ला कोको खानु पर्छ।
काम छाड ए काम साँच्चै आफूलाई खान साँच्चै अरूलाई
आफूलाई खान साथै अर्कालाई काम नै साँच्छन्। काम आफूलाई रहन्छ र खाना चाहिँ अरूले खान्छन् त्यहाँ।
ए अब त्यस्तो त्यस्तो भन्नु खोजेको
जे पायो त्यही भन्छ। अनि यसो काम नि त्यति गर्दैन अब भनेको।
त्यही त साँच्चै राख्दै गर्छ त भनेको बल्ल सक्न लाग्यो भने दौडिने आयो।
त्यही त काम नि साँच्छ खाना नि।
साथीहरू दौडिने आयो भनेको त यस्तै भन्न पर्छ कि यसलाई त कुनै कुनै बेला।
अन्त उता
होइन ल अरे सरी।
कोदोको रोटी र घिउ को कोलाई मनपर्छ साथीहरू?
अब चाहिँ हामी खाना खाएर जान्छौँ, घाँस काट्न जानु भनेको साथीहरू, पानी पर्ने हो।
ओ my goodness.
जा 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 जा। आया कुदन
अन्डा पारौँ त्यति।
आया कुदन के क्या नि झन् झिक।
हाम्रो अन्डा चारवटा रहेछ। साथीहरू हामी चाहिँ खाजासाजा खाएर तिन बहिनी थारो लाग्यौँ। एउटा रिसले हो माथि पुगेछ, पानी आहा। यो दुईटाले यता डोको बोके खान्, मलाई यत्रो ठुलो राङ्गे बोका खान् साथीहरू। एउटाले फेरि उसाएर भेट्तान जान्छु अन्त खुट्टै काटो। खै यता देखाएको तेरो खुट्टा
के देखाने ऊ पछाडि काट्नु त
तिखो ढुङ्गा रहेछ, के के कुच्च परो रगतै आह।
कस्तो साह्रो
पानीले हैरान गरो साथीहरू, पानीले यो ओडा ओरी र मैले केही मेसो पान्न। उकालो हो यति सेसे उन्न साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, उज्यालो त छ तर के छ त पानी फुसफुस परेको छ। अनि 9:30 हुन लाग्यो साथीहरू। अब पनि घाँस काट्न नगए त अलि जसरी पनि दिउँसो काट्नुपर्छ। अनि फेरि दिउँसो कोरोको झारसार फाल्ने भनेको यो यस्तो यो के नाकको डारी जस्तो भन्छन् नि त्यस्तै उकालो छ साथीहरू। से से मरेला जस्तो हुन्छ। अनि यहाँ माथिको बुढो आरिलो खर काटेपछि त अलि आरिलो होला भनेर यता आएको। बाटो नि पुरै ल्याउलाएर चिप्लो छ है साथीहरू, यस्तो छ बाटो पनि। एउटा उहाँ अगाडि पुगिसक्यो, दुई बहिनी यहाँ पछि छोडिदिएछन्। आफ्नो चार्जर उहाँ कालोहरू छोडेछ साथीहरू। अनि मेरो चार्जरले मोबाइल चार्ज गरिरहेको थियो। आफ्नो आफ्नो चार्जरले गर्ने मोबाइल बिग्रिन्छ भनेको रिसाएर ताप। एउटा फेरि बुन्ने नै हिँडेको थियो, कुर्कुच्चामा क्वाच्चै पारेछ ढुङ्गाले। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू रगत। यता देखायो भन्दा पनि देखाइदिएन। रेखाको खुट्टै काट्यो उषा। कहाँबाट सन्धि पाएको? त्यहाँ आएर नि घाँस काट्न लागिसकेछन् कसैले। ए भगवान्, त्यसै
कहाँको रे भनेको उतै काट्न
यता त सन्धिपाहरूको क्या हो?
मैले काटिदिन्छु झन् त्यो डुबेको के काट भरिन्छ भन्यो सुनि काट्यो भरिन्छ।
यो राङ्गे मानी काट्ने अरे। सानो डोको बोकेर यत्रो राङ्गे छ साथीहरू। तिनीहरूको डोको हेर्नु न यहाँ। मलाई काटेर राङ्गो बोके, राङ्गे बोकेर जा भन्छ न, राङ्गो बोकेर कहाँनिर मुखले नि कहिले। दुई बहिनी उहाँ एकै ठाउँ टाँस्छन्। पानी ल्याइएन भयो त, पानी अलि आएन क्या। यो उकालो मुख हिँड्यो भने फेरि साथीहरू पानी तिर्खा लाग्ने। ल साथीहरू अब चाहिँ म पनि काट्छु। तिनीहरूले काटिसकेका छन्। म बेला बेलामा रेखाको खुट्टा ठुलै काटो।
तर झन् देखाउनु पऱ्यो के अरे, त यहाँको मेन क्यारेक्टर होस्। खै देखाउनु खुट्टा कत्रो काटेको,
यी यहाँ यी खै के
यत्रो यत्रो काटेको साथीहरू, कुच्चो परेछ
भित्र गएर थिएँ।
यसको भाइ। कसैको गर दशा त्यस्तो हुन्छ अरे क्या रेखा, त्यो यत्तिकै एउटा काटिहाल्ने, त्यो धेरै काट्छ नि त।
अरे मासुको झोल
पहिला पहिला के तेरो
नदेखाएर बोल्दैन
के हुन्छ, पहिला पहिला तेरो माथि खेल्ने बेलामा नि एकछिन ठुलो काटेको होइन केटाकेटी, अनि घाँस काट्दा त कति काट्यो, दाउरा उछिन्दै दिन्छ, टाउके क्वाच्च पर्छ, आँसी उठाउँछ हातैमा खुट्टैमा।
देऊ नदेऊ।
हे भगवान्, कसैको गर दशा त्यस्तो हुन्छ अरे क्या रेखा, साँच्चै हो, जे गरा पनि काटिहाल्ने। एउटा फेरि यहाँ यति डोको भएर जाउँला भनेर राङ्गीमा काटेर जाने हो सबैले।
तर खुरुखुरु काट्ने त्यहाँ तैँले
कसले काटिहाल्छ नि के अरे, हेर नि यहाँ साथीहरू, ए भयो म त के गरौँ।
आउने भगवान् र साथी भन्ने गरेको।
साथीहरू यस्तो छ, फेरि तलबाट तल्लो उस देखाइदिए गाउँहरू, यहाँबाट फेरि यताको गाउँ देखाइदिएको छु। जहाँबाट देखिन्छ त्यताबाट देखाइदिएछु, पुरै रुखहरूले छेकेछ। हामी बस्ने चाहिँ यो लाइनमा साथीहरू, यो लाइनको यता सिधा। ल साथीहरू अहिले पानी आउँछ, म पनि घाँस काट्छु। अब हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँदै जानेछु। तर डोको यहीँ राख्नेछु र पानी बिरो भएन हुन्थ्यो नि,
पानी
होइन त अहिले डोको भरिदिन्छ म। मेरो आँसी कता गयो, प्लास्टिक यहाँ फालेको फटेङ्ग्राले काट्छ क्या। अस्ति नै यहाँको साथीहरू, यहाँ चाहिँ बहिनीले सोत्तर काटेको यो मौवा। अब चाहिँ हामी घाँस काट्छौँ साथीहरू। अहिले फेरि घाँस चाहिँ राङ्गीमा हाल्छ।
मैले त्यहाँ काट भनेको गिरी काट्नु आएको
कहाँ छ त त्यहाँ त्यत्रो, त कहाँ काट्नु भनेको थिएँ मैले कहाँ काट्न भनेको त?
उता के
जहाँ भने 3 बजे एकै ठाउँ काट्ने हो, घाउ हुन्छ एक्लै एक्लै। साथीहरू यो पानीले चाहिँ जिस्काँदै गरेर मैले ओडा ओर्छु बिरो हुन्छ, फाल्छु फेरि पानी हान्छ। के गर्नु मलाई जिस्काएको के हो, यिनीहरूले चाहिँ ओडावै नओरेर काटेको भएर आनन्द भएको छ। म चाहिँ फुसफुस पानी पर्छ अनि ओडा ओर्छु, सन्चो हुन टाउको दुख्छ नि त साथीहरू। अनि त्यस पछाडि फेरि बिरो हुन्छ अनि ओडाउ फाल्छु अनि फेरि त्यस्तै हुन्छ साथीहरू। मलाई यो पानीले चाहिँ जिस्का चाहिँ गरेको छ साथीहरू। अनि यहाँ छ नि यो यसले के साथीहरू, यसले आज बिहान आमासित मेरो गफ उडायो। हिजो चप्पल मेरो छिनो साथीहरू घाँस काट्दा, अनि यसले के भन्यो यहाँ पुगेको थियो, अनि यसले त आँसीले काटो अरे, अनि त्यस पछाडि आँसीले काटो, अनि घर आएर आमाले त थाहा पाए थाहा पाए भन्दै उता खोला गएको थियो भनेर होइसक्यो भन्ने पारो। कसैले साथीहरू जानी जानी आँसीले चप्पल काट्छ साथीहरू, जानी जानी। अब यसरी लड्क्यो अनि त्यस पछाडि आँसीले काटे जस्तो गरेर चप्पल चेत्यो। अनि त्यो मेरो त्यसमा के दोष हो कि होइन? है झुट बोलिस् कि साँचो बोलिस् अघि आमासित त भन त।
होइन साँचो बोले
मलाई आँसीले काटेकै हो साँच्चै? राम राम राम। ल साथीहरू
घाँस काट्दै हामीले काट्दैन
राङ्गेमा त जसरी पनि काट्न पर्छ नि, यिनीहरूको चार डोको जान्छ होला साथीहरू राङ्गेमा, चार डोको नभए नि 3 डोको जान्छ होला।
रानी देखा नि त
यी देखाएको छु त्यो राङ्गे, यो डोको,
हिजो काटिस् तैँले।
त्यो अर्को, यो अर्को। लौरी तितेको थाहा पाइन हो दाइ मैले जोमान बितेको। ए साथीहरू यस्तै छ।
हजुर के कस्तो गर्दै हुनुहुन्छ? हामी त पानी आएको छ, घाँस काट्दैछौँ साथीहरू। त्यही हो, बर्खा लाग्यो, यो मौसमको भरै हुन्न, भर्खरै घाम लाग्छ भर्खरै पानी आउँछ साथीहरू, यस्तै छ। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? अब बर्खा लाग्यो, हजुरहरू पनि आफ्नो ख्याल गर्दै घाँस त गर्नै पर्यो साथीहरू, काम गर्नै पर्यो, त्यही पनि आफ्नो ख्याल गर्दै आफ्नो के भन्छ होसियारपूर्वक काम गर्नुहोला भन्न चाहन्छु साथीहरू। त्यही हो। ल है साथीहरू, मैले चाहिँ बल्ल बल्ल बहिनीलाई फकाउने प्रयास गरेँ। म यत्रो डोकोमा परेँ, बहिनी यत्रो राङ्गिया पऱ्यो, बहिनी। तर यस्तो हो नि त साथीहरू, डोको भएर म बहिनीलाई घाँस काटिदिन्छु, त्यसले पनि काटिदिन्छ,
तेरो भरिरहेर काट्दिला भने त आएको।
काटिदिन्छु होइन साथीहरू। अनि यस्तै छ। ल म चाहिँ काट्छु। बहिनीले भनेको छ कि त्यो डोको पनि मैले राङ्गे भराने बेलासम्म त्यो डोको भने नै भनेको छ। अब म झप्पा झप्पा घाँस काट्छु साथीहरू। अनि म हजुरहरूलाई अहिले भरिन लाग्यो भने म हजुरहरूलाई देखाउनेछु है त। बहिनीले यस्तरी कसेर घाँस काटेको छ, अर्कोले उहाँ कसिएको छ, एउटा यहाँ कसिएको छ, मेरो यति भएको छ। बहिनीहरूले त त्यहाँ पाँचा पाँचा पनि पारेको छ हौ माथि माथि। 16 वर्षे जवानीमा मै पनि छिल्के हुँदा हो, अहिले त बुढो भए र। पानी आयो साथीहरू, फेरि पानी आयो। हामी चाहिँ ओराउ फाल्छौँ, फेरि ओर्छौँ फाल्छौँ ओर्छौँ फाल्छौँ ओर्छौँ गरेर काटेका छौँ घाँस चाहिँ साथीहरू। पानी फेरि घाम पनि लागेको छ, अनि पानी पनि फुसफुस आएको छ। के अरे घाम पानी घाम पानी सालको हो कि स्यालको बिहे भन्थ्यौँ केटाकेटीमा, त्यस्तै भएको छ साथीहरू। अनि यो पानी फेरि के आनो आनो गटतत आनो के भने छ्याङ्गै पिरो हुनु के हो के हो, फेरि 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 पानी परेछ साथीहरू। यस्तो पानीले झन् असर खत्रै असर गर्छ नि साथीहरू। छिप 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 पानीले भलत्तै रुजाने, अनि पानी ठुलो आएको पनि नदेखिने, भलत्तै रुजाने, असर पनि गर्ने यस्तो पानीले गर्छ साथीहरू। यो पानी चाहिँ एकदम हानिकारक हुन्छ होइन साथीहरू। अनि त्यस्तै छ। बहिनीले चाहिँ यहाँ ओडा ओडेर काटेको छ, अर्को चाहिँ उहाँ त्यसै काटेको छ। अनि सन्चो हुन्न, अनि स्वर पान्छ। अहिले पो के तागत छ, पैसा छ, अनि पछि चाहिँ सबै निस्किन्छ भन्नुहुन्थ्यो पहिला पहिलाको बाजे बजे आमा बाबाहरूले। अनि त्यही हो साथीहरू, अहिलेको चिसो पछि बुढेसकालमा निस्किन्छ अरे के साथीहरू। अब मलाई त निस्किसकेको छ। पहिला पहिला केटाकेटीमा रुच्दै भिज्दै रुच्दै भिज्दै बिहान बिहान त्यो स्कुल जाने त्यो चिसो पानीमा खोलामा टाउको नुहाएर जाने, त्यो बिहान दिनदिनै टाउको नुहाएर जाने गर्ने त्यो केटाकेटीमा के साथीहरू। ऊ बेला त केटाकेटीको जाडो बाख्राले खाइदिन्छ भन्ने एउटा उखानै छ साथीहरू। अनि अजाल यतै ढाड दुख्छ, यतै खुट्टा दुख्छ, यतै के दुख्छ, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर केटाकेटीदेखि नै के गर्नुपर्ने रहेछ कि साथीहरू, आफ्नो त्यस्तो लापरवाही गर्न हुन्न रहेछ कि साथीहरू। त्यही हो, हजुरहरूले चाहिँ केटाकेटीले हेर्दै हुनुहुन्छ भने अलि होसियार हुने। त्यहाँ चाहिँ बहिनीले गुराँस काट्न लगाएको छ साथीहरू। त्यो डाले घाँस खै उसलाई बाख्रालाई चाहिँ के रहेछ, आमाले चाहिँ गुराँस लिएर आऊ भनेको थियो अरे एक अँगालो, अनि त्यहाँ चाहिँ काट्न लगाएको छ। अनि हाम्रो चाहिँ यस्तो छ, मैले चाहिँ एक अँगालो जति काटेपछि भरिन्छ साथीहरू। अनि अघि पानीले डढान दियो साथीहरू, भर्खर यस्तो टक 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 घाम लागेको छ, त्यसै डढान दिएको छ बिहान बिहान साथीहरू। भर्खर चाहिँ यस्तो घाम लागेको छ, घाम चढ केला जस्तो गरेको छ। अनि त्यही हो साथीहरू, बहिनीले चाहिँ यता हाल्दैछ घाँस, एउटा बहिनीले चाहिँ त्यहाँ गुराँस काट्दैछ।
अब गुराँस खोल्ने बेला हो बहिनी।
अन्त होइन क्या
यहाँ गुराँस खोलेर मर्या भर्खर यहाँ मात्रै होइन।
खोलेर नि निस्किएको के हो नि त उषा?
अलि पहिला आएर आउने रहेछ।
के महिनामा अरे पुरा फुल्ने, म त बिसरेँ।
यति लगाउँ है के हो आमाले के गर्नु लागेको थिएन भनेको बिहामा आइज त भन्दै
कसको बिहा? अनि साथीहरू यो यस्तो घाँस काट्न चाहिँ उसमा के अरे घाममा हो भने त यस्तै ठिक हुने रहेछ होइन? होइन र उषा? यो पर्ने रहेछ त अलिअलि चिज पऱ्यो भने।
बहिनीले यो बात भनेको
सरी,
एकदम भयो। आमाले किनेर लिन भनेको रहेछ र
बाख्रालाई होला त, फेरि यस्तो पाउला त फेरि लाग्छ भन्ने मान्छे। ल साथीहरू, अब हाम्रो चाहिँ भारी पुग्यो, अब हामी घरतिर लाग्छौँ साथीहरू। बहिनीको डोको त्यहाँ एउटा बहिनीको, मेरो यहाँ छ, एउटा बहिनीको त्यहाँ छ, अनि अर्को बहिनीले फेरि त्यहाँ उलक्ने अरे के आमाले गुराँस लिनु भनेको छ अरे, बाख्रा लाग्यो के लाग्यो खै कुन्नि थाहा भएन। अनि त्यहाँ दुई बहिनीले रसी बाँधेर बनाउन लागेको छ। अब चाहिँ हामी जान्छौँ घरतिर साथीहरू। भगत चर्को घाम लाग्न लाग्यो, गर्मी होला जस्तो भयो साथीहरू। अघि पानीले डिस्टर्ब गरौँ।
आँसी हालेको हुन्छ बेटा।
यो त नसापो ऊ चेतिन्छ भन्थे, यसले त आँसी नि यस्तो भएर हाल्यो आँसी साथमा।
तैँले नि आँसी जाँदा नभए यो गुन्ठी लागेर
डोको यतै तल झारेर यतै लिएर हाल्यो नि त हुन्थ्यो नि रेखा।
आइज नभए के यसरी हिँड्छ नि छोरो खरुनीहरू
अँ जे पनि होइन, जत्रा भारी पनि त्यस्तै हो।
कस्तो अरान्छ नि फेरि।
त्यो ऊ हातले चाहिँ छुन्नन्।
हातले नसाटेको
अँ
घाँस ल्याइदिनु भनेको ल के
त्यो घाँस नै रेखाको हो।
यसलाई बोकेर जानु त आमा नाम्लोमा कस्तो राम्रो लाग्यो मलाई।
अँ
सोत्तर काट्ने खालको काट्दैन।
ऊ गर्ने हो, बिउ झार फाल्ने अरे,
उता मुख फर्काइदियो, उता मुख उता
झार फाल्ने अरे के को। खै झार फाल्ने सोत्तर काट्ने के के हुन्छ अब हेर्दै गरौँ है साथीहरू। खल्ती पसिना आयो मलाई त। ल बोकेर झर
जाम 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 जाम।
जाम। हामी चाहिँ यहाँ माथिबाट तल झरेर एकछिन रेस्ट गऱ्यौँ साथीहरू। अब चाहिँ हामी घरतिर लाग्छौँ। मैले चाहिँ ओ सरी गाल्चेको फुल टिपेँ, म चाहिँ घर लगेर जान्छु। पहिला पहिला हामीले ऊ गर्दैन आइज न अराइदियो रेखा, यसको अराइदिनु बोक बोक ए बाटो चिप्लो
ए बम बम बोले के
बाटो चिप्लो है, अलि राम्रोसित हिँड।
तर त एक गुच्छे तारा गुच्छे तारा त्यता त क्या कति गर्नु
गरौँ बाखा उषा, नाम्लो लामो भयो,
अब ठिक छ। हम बोकेका त्यो भुचा दिएका म सक्दैन भुचा दिनु खसालिदियो नि।
म हालिदिन्छु ल।
होइन त्यहाँ घाँस पनि
थप। Oh my goodness.
ओए घाँस पनि खान्छ यहाँ टाउको दुख्छ।
खस्छ क्या, गोल्ठिन्छ क्या।
त्यो घाँस उयो घाँस आइहाल्छ म त्यो त त्यति हो धौ भइसक्यो।
आन्ना पर्यो, म डर लाग्छ। फुल झोला हाल्छु।
लाल परी लाल परी।
ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ। बहिनीहरू यता अगाडि हिँडेको छ। सानो बहिनीलाई अलिक गह्रौँ भयो अरे, बहिनीको राङ्गे अलिक ठुलो छ। अनि आज घाँस चिसो भयो कि साथीहरू, पानी आएको थियो नि त, घाँस चिसो नभए त खर त हल्का हुन्छ। अनि भर्खर छ्याङ्ग गरेको छ साथीहरू। अब यो मौसमको के कुरा गर्नु साथीहरू, भर्खरै पानी आउँछ, भर्खरै घाम लाग्छ, यो बर्खाको मौसम। ल हामी चाहिँ जान्छौँ साथीहरू। अनि यहाँ तल यो हामी त्यो तलकै यो ओह्रालो बाटो फेरि सानो छ, अनि यो पुरै लेउ लागेछ पानीले, अनि लड्किन्छ नि त, अनि बिस्तारै जानुपर्ने हुन्छ साथीहरू।
पानी खोला
यस्तो ऊ छ कि मसिनो बाटो, मसिनो हो कि सानो बाटो, अझ यहाँभन्दा नि अझ तलतिर त ऊ छ। अनि फेरि त्यहाँबाट गुल्ठ्यो भने त साथीहरू एकचोटि घर पुगिन्छ, त्यस्तो छ, यत्रो छ बाटो साथीहरू। बिस्तारै हिँड्नु है, बिस्तारै लोटिन्छ, यस्तो सानो छ बाटो, चप्पल काटेर हिँडेन हुन्छ त्यस्तरी। बाटो लास्टै अप्ठ्यारो हो कि साथीहरू, छ्या पुरै गोखो हिँड्न पर्छ, लिरिस लड्किन्छ साथीहरू। यो चप्पल कान्यो भने झन् लड्किन्छ भन्छ। एउटा बहिनीले त कारेको, हामी दुई बहिनीले चाहिँ कारेको। के अप्ठ्यारो हो बाटो पनि। अनि बर्खा मासको बाटो त साथीहरू,
यहाँ पनि आँसु गर्दै थियो कि यहाँ आँसु
म चप्पल कान पर्यो।
नि त्यो उसले गरे आँसुले मन त काट्दैन
यो झन् पुरानो चप्पल छ, लड्किने भएको क्या।
के
उसाले पनि चप्पल काएको के झिक्नु लगाएको र परासी काटिला।
भयो रातो दिदीलाई त्यो डोकोमा हालिदिनु।
ए चप्पल खस्यो है, ए माथि क्वाक दिन्छ है। ल छ्या, यो खुट्टाहरू फेरि पिउसाले तोकेर हो कि के हो, पुरै सिलाएर यहीँ घाउ होला जस्तो। छ्या, कना कना रगतै आउने साथीहरू। कस्तो छ हौ
कति बन्द हो?
बाटो।
3 दिन हो, पर्सि हो फाइनल
कसको? ए तल स्कुल आजदेखि हो? ए फाइनल पर्सि हुन्न होला,
होला सायद। 3 दिनमा सकिन्छ कि सबैको। पहिला अनि पानी
फाइनल त ठुलै हो कि कस्तो र। अनि यस्तो बर्खा मास त पानीले दिन्न होला है।
यही बेला हो सबैको। अनि अहिले यहाँ त बर्थडे
कसको?
स्कुलको बर्थडे आइदिने।
छ्या हो, कहिले घर पुग्ने यस्तो बाटो पाइला गन्दै हिँडेर। हो अब साथीहरू घर त अब हाम्रो हिँडाइ चाहिँ यस्तो छ साथीहरू, कछुवाको जस्तो। अब त्यहाँ पुग्न हामीलाई कति बेर लाग्ने हो साथीहरू। साथीहरू हामी चाहिँ बल्ल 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 त्यो ओह्रालो बाटो पार गरेर घर आउनै लाग्यौँ। बहिनीहरू चाहिँ अगाडि गइसक्यो। कति छिटो भाग्यो त्यो त घाँस राखेर। कता हो राख्ने घाँस? त्यही राख्ने, यिनीहरूले राखेर नै हिँडिसक्यो हो साथीहरू। हाम्रो भैँसीहरू त्यहाँ त्यसरी बसेका छन्। गोरु बाख्राहरू त पल्लो गोठमा छ साथीहरूलाई थाहा छँदैछ। अय्या बुढो खर त साथीहरू आरिलो हुन्छ नि त घाँस, त्यो अरू भट्टाउलो जस्तो फासफुस हुन्न, आरिलो हुन्छ साथीहरू। अनि के यो मान्छेहरूले आँटो ढिलो खाएपछि अलि टाइमसम्म भोक लाग्दैन नि, त्यस्तै हो रे क्या। यो बुढो खर खायो भने पनि भैँसी बाख्रा गोरुहरू अलि के भन्छ घाँस थोरै लाग्ने, अलि आरिलो हुने हो त्यस्तो हुन्छ अरे साथीहरू। बाबा आमाले त्यही भन्छन्। अनि आमा चाहिँ खाना पकाएर खै कता गएको घाँस काट्न। अब चाहिँ हात खुट्टा धुनु पऱ्यो साथीहरू। भगत यस्तो चर्को घाम लाग्यो। कहाँ आएको छ आमा? आमाले नि त्यहाँ घाँस लिएर आए, घुर्चिलको घाँस। अह हेलो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ खानासाना खाएर भाँडासाँडा माझ्ने यता त्यता गरेर बहिनी चाहिँ लिप्दै थियो, म चाहिँ भाँडाहरू माझेर यहाँ तलतिर झरेको मिलतिर। अनि हाम्रो आमालाई कन्टा ल्याएको थिएँ पिस्ने भनेर, अनि अब भगत मिल चलाउनु भएको थिएन। हाम्रो घर चाहिँ टिममै साथीहरू, मिल चाहिँ हिममै छ नजिकै। अनि हामीले चाहिँ यसरी पार्छौँ रक्सी। ठुलो आमा रक्सी पार्नु भयो, रक्सी बसा वा चुया
भर्खर भर्खरै बसेर लिएर
पानी तातिर झर्न सुरु गर्यो होला नि। अघि कति ठुलो पानी आएर चाहिँ गर भगत त टक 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 घाम लाएर।
अहिले फेरि कस्तो रहने होला नि। अहिले पानी पानी
यता मकैहरू यस्तो भएको छ। यो हजुरको कुखुरा हो कि अरूको आएर सरेको? एउटा त हाम्रो त्यो भालु त।
यो टिमको
पानी नजिक पो सजिलो हुन्छ यहाँ पानी। यहाँ फेरि सुँगुलाई हो यो, र यो सुँगुलाई हो यो साथीहरू। ठुलो आमाहरूको ऊ छ नि त माउ सुँगुरहरू, अनि त्यही भएर यत्रोमा सिस्नो पकाइदिनुहुन्छ। राम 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 कति ठुलो भाँडा माउ सुँगुरहरू छ, त्यही भएर। अनि यसरी पानी तातिएको नै, पानी चाहिँ चिसै रहेछ। हामीले नि यस्तै गरेर पार्छौँ, ठुलो आमाले नि यस्तै गरेर पार्नु हुने रहेछ रक्सी चाहिँ। के अरे कसैको त त्यो उस हुन्छ नि त साथीहरू, त्यो भाँडाको त्यो माथि के भन्छ हाँडी हो कि केमा रक्सी झर्छ। हाम्रो नि यस्तै यस्तै के साथीहरू, यो जर्किनमा यसरी रक्सी झार्छौँ। ठुलो आमाले नि यस्तै गरेर पार्नु हुँदैछ। यताबाट गतत्त आगो बोलेको छ साथीहरू। को कोलाई लोकल टिन पाने कोदोको रक्सी खान मन छ भने हाम्रो घरतिर आउनु होला साथीहरू भन्ने रे आज। ए साथीहरू, अनि ठुलो आमाले चाहिँ अघि नै उतारेको छ, यहाँ छोक्रा how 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 गरेको छ त, कति ठुला। हाम्रोमा यस्तो आलु रोपेर पाउनुले यस्तो आलु पो रोप्ने होइन,
त्यो त होइन,
त्यो त सानो आलु नमिठो तितो
सानो मान्छे। यो त विकास हो।
मिठो। मौरी सबै बाहिर निस्क्यो।
घाम
रानी मौरी एउटालाई 1500 अरे।
कुन हो?
अस्ति नै गाडीमा कसले ल्याएको थियो होइन, खै आफ्नो घरमा हाल्नु होला नि,
बेच्न पखाला
होइन क्या, यहाँ बाख्नु यता हाल्नु र त्यहाँ उसले त्यो खै को नाम चिनिन, तिनको माइत ल्याएको भन्ने 1500 हो भनेर कुरा गर्छ, एउटालाई 1500 अरे, कति महँगो हो।
एउटा मौरीलाई।
रानी मौरी।
ठोक हान बजाइदे ओए हान हान ओए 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 1 2 3 एक्सन। हान हान लात्तीले हान लात्तीले लात्ती हान के लात्ती हान के हान के हान साला ठोक ठोक तँलाई के कम सोध्यो त्यसले हान ठोक ठोक दे ठोक दे हान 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 ठोक ठोक हान के हान हान।
ओए अरे खेर खेरमा वाम्मै पाला होइन साथीहरू। यो बोका लास्टै हरामी छ कि साथीहरू, लास्टै हरामी छ। मान्छे देख्यो भने फाइट खेल्न खोज्छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ यता आयौँ कोरो कोर्न।
3 बज्न लाग्यो साथीहरू, कहिले बाद हिँड्ने हिँड्ने भन्दा यता टिकटक बनाउने के गर्ने, यता ओर्ल्याङ यता पल्ल्याङ गर्दा गर्दै हामी चाहिँ बल्ल बल्ल आयौँ। यता हिँडेका छन् कोही कोही, यता पछाडि आउँदैछन् पेड्का सेर्का लगेर। ओ यो के चुट्टी साथीहरू, यस्तो चुट्टी यस्तो चाहिँ पहिला पहिला के जुङ्गा बनाएर केटाकेटीमा।
दाल बनाउँछु म त।
अनि यो सिमी त लाग्दै फलेछ यार अहिले त। अर्को बाल बनाउने, यहाँ जुङ्गा बनाउने, अनि यो मकैको तलको उस फेरि यसरी दुने क्या कस्तो।
सिमी
त साथीहरू यति त फलेको छैन अहिले बारीभरि।
कस्तो घिन लाग्यो
बजारमा यही सिमी किनेर खानुपर्छ यति यति, यहाँ त बारीभरि साथीहरू जति नै छ जति नै।
बिउनै कस्तो नराम्रो
यस्तो छ कि साथीहरू, बिउ फेरि यति नरमाइलो हो कि नराम्रो छ साथीहरू। यस्तो वहाँ पर कति राम्रो थियो, हलक्क परेको, यहाँ त कति नराम्रो छ्या कोइले।
ओहो चिन्ता र आँसु।
ल साथीहरू हाम्रो चाहिँ यहाँ कोरो गर्ने काम स्टार्ट भइसक्यो। मेरो चाहिँ छेउमा हो पेड्का, अब म पनि गोड्छु, शीतल हावा चलो। तर परको उसमा बारीमा कति राम्रो थियो कोदोको बिउ, यहाँ त यस्तो छ साथीहरू, कसरी गोड्ने हो यस्तो पनि झ्याउ लाग्ने। के नौरा आमा, यहाँ मूल पुगेन कि के पुगेन र यस्तो घिन लाग्ने भएको
खै के पुग्ने पुग्ने यहाँ खरानी
पहिला त राम्रो हुन्थ्यो यहाँ होइन रामा?
यहाँ घसेउता नि खायो
घर
के हो के हो?
डरालेको यहाँ
डर हालेको किन यस्तो भयो?
खै पानी आएर यस्तो घिन नराम्रो पानी आयो कि यस्तो यति भयो। ठुली आमाले युरिया हाले घिन लाग्ने भएको भएको त्यहाँ लामै भएको।
एउटा हालेर
तर ल्याउ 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 हुने होला त तोरी।
साथीहरू यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को यो टाउको
पसिना काट, यो कालो कप छ नि, यो जान्छ पसिना धेरै निस्क्यो भने,
गरेर पला जस्तो भयो साथीहरू।
के भन्यो रे?
अनि हामी तिन बहिनी चाहिँ यहाँ
पसिना त
पसिना निस्क्यो भने।
एकैछिन यहाँ रेस्ट गर्न मकैबारीभित्र छिर्यौँ, अलिक शीतल खान।
धेरै छ आँखा ढल्नै पर्ने।
आमा चाहिँ त्यस्तैमा उहाँ गोरेको छन्, यति गोरेको छन् साथीहरू। यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो, टाउको त पट्टै पला जस्तो भयो।
आऊ क्या अब, अब
मेरो नुन भात चुरेको
दिमाग नभएको तिम्रो।
त्यस्तै यसो उसमा घाममा धेरै उस बस्ने होइन त, रिङ्गटा लाग्छ।
त्यही त, आँखा गर्मीमा दिँदैन नि त्यसको मुहारले। यो अस्ति झारको थियो होइन, मरेर यस्तो राम्रो भइगयो न, ठन्डा कस्तो दुःख भएको
एउटा उस भन्न,
के
एउटा ऱ्याप हान्नु त अहिले हान्न।
कसको भिटेनको कि लाउरेको कि?
भिटेनको फ्यान कि त लाउरेको?
म भिटेनको।
भिटेनको ऱ्याप हान्न।
आमा मलाई
लाउरेले त कसरी गरिरहन्छ? हेर्से मेहेर, हेर्से मेहेर, लेखनाथमा के जाति के अरे केटा हो? के भन्ने केटाहरूले? लाउरे त खतरा राम्रो लाग्छ।
यतिमा यति नै हो गीत, त्यहाँभन्दा छैन।
कसको त्यहाँ भएर बुझ्नु पर्यो, जान्नु पर्यो मैले।
त्यही त,
धन्न धन्न यही पनि खाली सिमी हुन त
हेर्सी हेर।
तर लाउरे चाहिँ रियलमा चाहिँ खतरा राम्रो। लाउरे भिटेनलाई चाहिँ रियलमा देखेको छैन, लाउरेलाई चाहिँ अस्ति लेखनाथ महोत्सवमा लाउरे, राजु लामा अनि तिनीहरूकोमा गएको। आम्मा सबभन्दा त लाउरे र राजु लामालाई हेर्न चाहिँ म एकदम एक्साइटेड थिएँ त्यति बेला। राति राति पनि गएको। खतरा खतरा लाग्यो साथीहरू, खतरा। तिमीहरूले त देखेको छैनौ रेलमा, को कोलाई देखेछौ?
म त त्यसैलाई पनि देखेँ,
खै कुकुर देखेको छु मैले, देख्नलाई ज्योति मगर देखेको छु।
छि, सरी सरी, छि भन्नुहुन्न है भगवान्, मलाई माफ गर।
म त देखेँ होइन, म त देखेँ होइन।
अनि
अरूलाई त जति नै देखिया हो के, आफूलाई मन पर्ने के।
जोजो लामालाई देखेको छु,
जोजो लामा र राजु लामा एउटै त होला के अरे।
त्यही त देखेको छु त्यसलाई म बुटोल महोत्सवमा।
राजु लामा तिमीलाई देखेर। साथीहरू अब शीतल फर्क्यो, अब हामी घम्सा घम्सी गोर्छौँ। अघि त घामले यस्तो त भएको थिएन, भर्खर त ढमल्याङ्ग गरेर अनि शीतल भयो।
तेरो ऊ खास त किन छोडेको छ नि?
अब चाहिँ हामी सरासर गोर्छौँ साथीहरू। यति गोर्यौँ बल्ल यस्तो छ साथीहरू। साथीहरू यो घाम आज यति चर्को लाग्छ नि साथीहरू, यति चर्को टाउको नि प्वाट्टै पाला जस्तो। भर्खरै फेरि धम्ल्याङ्ग भयो, फेरि भर्खरै चरक्क भएछ होइन। के अलक्षण गरे यो घामले पनि आज।
सर है बुटा सर अन्ना
यो हात पाखुरा डढेर साथीहरू घामले लाम्बाउ लान नि गर्मी हुन्छ। यो छोटबाउले पुरै यस्तो कालो कालो निलो भएको छ
आइन भने नझान
किन जानेन पुगेको छ।
डढेर। आमामामा यस्तो गर्मीमा हिँड्दा त अनि डरिहाल्छ नि साथीहरू। त्यो आगोको ताप्केको पछाडिको
जानुहुन्छ के कान्छी भन न।
ओ कान्छी
चाक जस्तो भएको छ साथीहरू।